प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाललाई आंखा उपचारको पर्यटन गन्तव्यको रूपमा विकास गर्न सकिने बताएका छन्। सोमबार काठमाडौँमा नेपाल नेत्र ज्योति संघको 45औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले दृष्टिविहीनता न्यूनीकरणमा नेपालको उपचार विश्वस्तरकै रहेको भन्दै नेपाललाई आंखा उपचारको पर्यटक गन्तव्यको रूपमा विकास गर्न सकिने बताएका हुन्। उनले नेपालमा हुने आंखा उपचारको 90% उपचार नेत्रज्योति संघका विभिन्न संस्था मार्फत हुने गरेको पनि विषय प्रचार प्रसार र विकास हुन नसकेको धारणा राखेका छन्। सभामुख घिमिरेले आँखाका समस्याका साथै दृष्टिविहीनता घटाउन संघको भूमिका प्रभावकारी रहेको बताएका हुन्।
आँखा उपचारको एउटा पर्यटन गन्तव्यको रूपबाट यसलाई विकास गर्ने लक्ष्य राखेको मैले थाहा पाएको छु। अहिले पनि नेपाल विश्वमै आँखा उपचारमा एउटा प्रभावकारी मुलुक भित्रको रूपबाट चर्चित हुने कुरा यसमा योगदान गर्नुहुने सम्पूर्ण यसका सहभागी मित्रहरू, खास गरी यसको नेतृत्व स्थापना गर्नेदेखि लिएर नेतृत्व गरिरहनुभएका वर्तमान नेतृत्वकर्ताज्यूहरू, उहाँहरू यसको प्रेरणाको स्रोतको रूपबाट रहनुभएको छ।
नेत्रज्योति संघले 27 आँखा अस्पताल, 150 भन्दा बढी आँखा उपचार केन्द्र र 44 जिल्लामा शाखा मार्फत सेवा उपलब्ध गराउँदै आएको छ।